रोमी 5 अध्यायमा हामी पल्टौँ। रोमी 5 अध्याय। हामीले रोमीको पुस्तकका एक एक अध्यायहरू हेर्दै आएका छौँ। पहिलो अध्यायमा संसारद्वारा इन्कार गरिएको सृष्टिकर्ताको धार्मिकता, दुई अध्यायमा चाहिँ पक्षपात नगर्ने परमेश्वरको धार्मिकता। परमेश्वरले चाहिँ तिम्रो जाति त के हो, यहुदी होस् अथवा अन्य जाति होस्, त्यसको मतलब हुँदैन, साँचो धार्मिकताको माग गर्नुहुन्छ। अनि तीन अध्यायमा हामीले हेऱ्यौँ बिना व्यवस्थाको परमेश्वरको धार्मिकता। सबैजनाले पाप गरेका हुनाले अनि कसैले पनि व्यवस्था चाहिँ सिद्ध रूपले पुरा गर्न नसक्ने भएका हुनाले उहाँले चाहिँ व्यवस्था पाएर अथवा येशू ख्रीष्टमा चाहिँ धार्मिकता यहाँ तयार पार्नु भएको हो। उहाँको आज्ञाकारिताद्वारा, उहाँको धार्मिकताद्वारा चाहिँ हामीले मुक्ति पाउने हो, कामहरूद्वारा होइन। उहाँलाई विश्वास गरेर साँचो भयो, सयमा सय मेरे पापको लागि बलिदान उहाँ हुनुभएको छ, मृत्युलाई जित्नुभयो, त्यसमाथि विश्वास गर्यौँ भने मुक्ति पाउँछ। सरल छ, बच्चाले पनि बुझ्न सक्छ। अनि गहिरो छ कि बाइबल विद्वानहरूले पनि यसको गहिराईहरू अथवा अध्ययन, जीवनभर अध्ययन गर्नेहरूले पनि यसका गहिराईहरू कहिले पनि पत्ता लगाउन सक्दैन। चार अध्यायमा हामीले हेरेका थियौँ विश्वासद्वारा पाउने धार्मिकता। धार्मिकता कसरी पाउने भने कामहरूद्वारा होइन। अब्राहमले कसरी पाए त? उनले कुनै काम गर्नु अगाडि चाहिँ विश्वास गरेर, है, भरोसा राखेर चाहिँ धार्मिकता पाएको। अनि त्यही तरिकाले हामीले पनि पाउनुपर्छ विश्वासद्वारा भनेर भनेको। अनि अब पाँच अध्यायमा हामी हेर्नेछौँ धार्मिकताका आशिषहरू भन्ने शीर्षक राखेर हामी यी अध्यायका कुराहरूलाई हेर्नेछौँ। धार्मिकताका आशिषहरू छोटकरी म यहाँ व्याख्या गर्न चाहन्छु। पाँच अध्यायको अगाडिको भागले चाहिँ जो धार्मिकता हामी कहाँ आयो त्यो चाहिँ कसरी आयो भने परमेश्वरको महान प्रेमले गर्दा आएको होइन, परमेश्वरको महान प्रेमद्वारा। अनि त्यसको धार्मिकता का आशिषहरू हामी देख्न सक्छौँ। अनि त्यो प्रेमको बारेमा पनि यहाँ अझ व्याख्या गरिदिएको छ। अनि पाँच अध्यायको पछिल्लो भागमा चाहिँ कुन कुरा गरेको छ भने यहाँ आदम चाहिँ एउटा प्रतिनिधि भनेको कुरा शिर जस्तो, अनि प्रभु येशू ख्रीष्ट पनि एउटा प्रतिनिधि गर्नुभएको, त्यही तरिकाले आशिषहरूको कुरा गरेको छ। हाम्रो प्रतिनिधि चाहिँ आदमबाट अब ख्रीष्ट हुनु परेको छ भन्ने कुराद्वारा, अनि ख्रीष्ट हाम्रो शिर हुनुभयो भने, प्रतिनिधि हामीले उहाँमाथि विश्वास गरेर हुनुभयो भने यो कस्ता आशिषहरू त्यसमा रहेका छन् भन्ने कुरा बताएको छ। हामी पहिलो मूल बुँदाको रूपमा हेरौँ 1 देखि 5 पदहरूबाट। 1 देखि 5 धर्मीकरणका आशिषहरू, धर्मीकरणका आशिषहरू 1 देखि 5। अनि यहाँ चाहिँ हामी पहिला हेरौँ परमेश्वरसितको शान्ति, एउटा आशिष परमेश्वरसितको शान्ति हो अथवा मिलाप हो। एक पदमा हामी यो देख्छौँ। यहाँ एक पद हेर्नुहोस्, यहाँ भनेको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले, कामहरूद्वारा होइन है, आज्ञा पालनद्वारा होइन, केवल उहाँमाथि विश्वास गरेर पहिला त मुक्ति पाउनुपर्छ आज्ञा पालन गर्नु अगाडि। हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ, उहाँसित शान्ति छ हाम्रो। यहाँ परमेश्वरसितको मिलाप चाहिँ आशिष हो, धर्मी ठहरिनुको आशिष। अनि कसद्वारा यो चाहिँ सम्भव भयो? यहाँ भनेको छ हाम्रा प्रभु येशू ख्रीष्टद्वारा चाहिँ मिलाप भयो। प्रभु येशू ख्रीष्टद्वारा उहाँ चाहिँ हाम्रा हुनुपर्छ अथवा मेरा हुनुपर्छ विश्वासमा, अनि उहाँद्वारा चाहिँ परमेश्वरसितको मिलाप भएको, उहाँको सिद्ध बलिदानद्वारा उहाँमाथि भरोसा राखेर हामी धर्मी ठहरिएर चाहिँ पवित्र परमेश्वरसित एउटा पापी मानिस पाप क्षमा पाए येशू ख्रीष्टद्वारा चाहिँ मिलाप हुन पाउन सक्छ है। अनि त्यसैले यहाँ अंग्रेजमा चाहिँ पिस भनेको छ अथवा शान्ति, मिलापको कुरा गरेको, कोहीसँग पिस भएको। अनि त्यसैले शान्ति भन्ने कुरा चाहिँ भावनाभन्दा एउटा सम्बन्धको कुरा हो। सम्बन्ध, अब शान्तिमा भावनाको पक्ष छ, आनन्दमा भावनाको पक्ष छ, प्रेममा पनि भावनाको पक्ष छ, तर मुख्य गरी चाहिँ सम्बन्धको कुरा हो शान्ति भन्ने। यहाँ मिलाप भनेको शब्द मुख्य गरी चाहिँ है। अनि जसो कि नि हाम्रो पनि अनुभव छ, कोहीसँग बेमेरको कुरा हुँदाखेरि अप्ठ्यारो लाग्छ नि मनमा, होइन? अनि त्यसैले सम्बन्धद्वारा चाहिँ खास मिलापको भन्ने कुरा हुने हो, शान्तिको कुरा है। कोहीसँग सम्बन्ध राम्रो छैन भने हाम्रो मनमा अशान्ति छ, है, अप्ठ्यारो छ, असजिलो छ भन्ने कुरा हुन्छ। परमेश्वरसित पनि यो शान्ति भन्ने कुरा चाहिँ मुख्य गरी चाहिँ सम्बन्धको कुरा हो। परमेश्वरसित हाम्रो मिलाप छ भने त्यो मिलाप भएको सम्बन्ध सब ठिकठाक छ येशू ख्रीष्टद्वारा भन्दाखेरि चाहिँ त्यहाँबाट भावना पनि आउँछ, तर मुख्य गरी चाहिँ सम्बन्धको कुरा हो है। त्यसैले पहिला चाहिँ मुक्तिमा चाहिँ हाम्रो मिलाप हुनु पर्यो, त्यहाँबाट शान्ति हुन्छ येशू ख्रीष्टको बलिदानद्वारा। अनि त्यसपछि मुक्ति पाइसकेपछि पनि उहाँसँग सङ्गतमा हिँड्नु पर्यो, तब चाहिँ शान्ति हुन्छ है। त्यसैले के शान्ति शान्ति खोज्दै हिँड्नु परेन, येशू ख्रीष्टसित हामी ठिक सम्बन्ध सङ्गतमा हिँड्यौँ भने त्यहाँ चाहिँ शान्तिको कुरा हुन्छ, शान्त खालको हुन्छ है। ठिक सम्बन्ध हुँदाखेरि, येशू ख्रीष्टद्वारा परमेश्वरसित ठिक सङ्गत हुँदाखेरि। अनि त्यसपछि यहाँ अर्को यहाँ आशिष हामी हेरौँ। यहाँ पहिलो मूल बुँदाको दोस्रोमा पहिलो हामीले परमेश्वरसितको शान्ति भन्ने कुरा हेऱ्यौँ। दोस्रो चाहिँ दुई पदबाट अनुग्रह भित्रको प्रवेश, अनुग्रह भित्रको प्रवेश, दुई पद हामी हेरौँ। उहाँद्वारा, येशू ख्रीष्टद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यस अनुग्रह भनेको छ, यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउने छौँ है, मनाउँछौँ, माफ गर्नुहोस्, मनाउँछौँ। अनि त्यसैले येशू ख्रीष्टमाथिको विश्वासद्वारा चाहिँ हामी अनुग्रहमा प्रवेश गर्न पायौँ, अनुग्रहको स्थानमा, परमेश्वरको सम्बन्धमा। अनि फेरि पनि हाम्रा कामहरूद्वारा हामीले प्रवेश गर्न सक्ने होइन, तर ख्रीष्टद्वारा मात्रै हो। उहाँमाथि सम्पूर्ण भरोसा राखेर पाप क्षमा पाई हामी अनुग्रहमा प्रवेश गर्न पाउँछौँ। अनि त्यहाँ चाहिँ हामीले ख्रीष्टमा भएको परमेश्वरको अनुग्रहका धनहरू हामी पाउन सक्छौँ है, उहाँको असल कुराहरू हामीले पाउन सक्छौँ, उहाँको बल, बुद्धि, होइन, आनन्दका कुराहरू, उहाँसँगका सम्बन्धमा, अनुग्रहको सम्बन्धमा, सङ्गतमा हुने कुराहरू है। अनि त्यहाँ चाहिँ हामी खडा हुन सक्छौँ, अनि खडा हुन सक्छौँ भनेर, खडा छौँ भनेर यहाँ भनेको छ है। अनि त्यो अनुग्रहले हामीमा काम गर्छ, हामीलाई धनवान बलवान तुल्याउँछ, हामीलाई सक्षम तुल्याउँछ। के गर्नलाई? साँचो जीवन र भक्तिमा जिउनलाई हामीलाई सक्षम तुल्याउने त्यो अनुग्रहको कुरा गरेको। अनि त्यहाँ चाहिँ हामी प्रवेश भएर त्यहाँ खडा छौँ भनेको है। दुईटा खुट्टा पुरै त्यहाँ पसे झैँ हामी अनुग्रहमा उभिएका छौँ भनेको छ। अनि त्यहाँ अनुग्रहमा चाहिँ के छ भने आशा छ भनेको छ, परमेश्वरको महिमाको आशा। यहाँ हेर्नुहोस् त दुई पदको अन्तिम भागमा, र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। यहाँ आशा चाहिँ निश्चयता जस्तो हामीले बुझ्न सक्छौँ, निश्चित भएको आशा है। अब निश्चित नभएर म आशा गर्छु भन्ने तरिकाले भनेको होइन, तर उहाँको महिमा चाहिँ म भागीदार भने भन्ने निश्चयतामा चाहिँ भविष्यको अनि भविष्यको मात्रै होइन, अहिले चाहिँ उहाँको महिमा के हो मलाई थाहै छैन भन्ने कुरा गरेको होइन। अब हामी भागीदार हुनेवाला छौँ पूर्ण रूपले जब येशू ख्रीष्ट आउनुहुन्छ नि, अनि हाम्रो पापूर्ण शरीर पनि बदलिन्छ। तर अहिले पनि हामी त्यसको अग्रिम स्वाद चाहिँ हामी चाखिराखेका हुन्छौँ उहाँको महिमाको, है। अनि उहाँको त्यो धन अनि भलोपन, असल कुराहरू हामीले अहिलेदेखि चाखिरहेका छौँ। तर हामी त्यसमा निश्चित छौँ हामी पूर्ण रूपले पनि भागीदार हुनेछौँ भनेर। त्यसैले कुनै यो निश्चयतामा चाहिँ हामी आइपुग्छौँ भनेर भनेको, उहाँको महिमाको आशामा डराई डराई हामी यहाँ खडा भएको भनेको छैन, तर आनन्द मनाउँछौँ भनेर भनेको छ। आनन्दित भइरहेको होइन, उहाँको महिमा हामी देख्छौँ, म पनि भागीदार हुनेवाला छु अनि अहिले पनि म चाखिराखेको छु अग्रिम रूपले, है। अनि त्यसको निश्चयतामा चाहिँ हामी चाहिँ हुनुपर्छ भनेर भनेको। कुनै अनिश्चित जीवन होइन अनि खोइ खोइ भन्ने खालको होइन, तर अनुग्रहमा चाहिँ खडा भई हामी निश्चित भएर उहाँको महिमाको सवालमा अनि हामी आनन्द मनाउने कुरा हामी देख्छौँ, है, उहाँसित हिँड्दै। अनि त्यसैले यस प्रकारको आशा र निश्चयतामा चाहिँ हामी आनन्द मनाउने कुरा यो पदले भनेको छ। अनि हामी अर्को यहाँ आशिष हेरौँ, तेस्रो, पहिलो मूलबुँदाको तेस्रो हो, सङ्कष्टहरूमा गर्व गर्ने अनुग्रह चाहिँ अर्को आशिष हो, धार्मिकताको आशिष। सङ्कष्टहरूमा गर्व गर्ने अनुग्रह, 3 देखि 5 पदहरू। अनि यहाँ हेर्नुहोस् है, 3 पद। अनि यो मात्र होइन, तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउँछौँ। परमेश्वरका असल कुराहरूमा मात्रै हामी खुसी खुसी भइरहेका होइनौँ, तर व्यवहारिक जीवनमा सङ्कष्टहरू आए परे पनि हामी यो अनुग्रहमा खडा भएर हामी आनन्द पो मनाउँछौँ भनेर भनेको है। यहाँ साहसी भएको हामी देख्छौँ। अनि भनेको छ, यो कुरा जानेर कि सङ्कष्टले धीरज अनि धीरजले खारिएको गुण अथवा अङ्ग्रेजमा चाहिँ अनुभव पनि भनेको छ, र अनुभवले आशा उत्पन्न गर्छ। 5 पद पनि। अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन भन्नाले यही प्रकारको आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खन्याइएको छ। त्यसैले यहाँ अनुग्रहमा स्थापित भएको एउटा विश्वासीको, मुक्ति पाएको व्यक्तिको अवस्थालाई यहाँ व्याख्या गरेको छ है। अनि ख्रीष्टमा चाहिँ परमेश्वरसित ठिक सम्बन्धमा छ अनि सङ्गतमा छ। अनि कुनै अनिश्चित भएको त्यस्तो अनुग्रह होइन, अनिश्चित भएको आत्मिक जीवन होइन, परमेश्वरको अनुग्रहमा चाहिँ निश्चित भएको उहाँको महिमाको अपेक्षामा अनि उहाँको महिमालाई को स्वाद चाख्थे अहिले पनि जिरहेको त्यस्तो जीवन हामी देख्छौँ। अनि त्यसैले नि त्यस्तो निश्चयता भयो भने हामीले सङ्कष्टहरू अथवा अर्को शब्दले भन्दा परीक्षाहरू पनि सही तरिकाले हामीले सामना गर्न सक्छौँ। यहाँ पहिला चाहिँ अनुग्रहमा खडा भएको, निश्चित भएको भन्ने कुरा गरेको छ, त्यसपछि चाहिँ सङ्कष्टहरूमा पनि हामी आनन्द मनाउँछौँ भनेर भनेको छ। अनि त्यसैले हामीले एउटा यहाँ बुझ्नुपर्ने चाहिँ के छ भने नि, कसैको निश्चयता के अरे आत्मिक जीवनमा चुकेकोले तपाईँको निश्चयता नहुने होइन, यो बुझ्नुहोस् है। आत्मिक जीवनमा चुक्ने भएकोले एक प्रकारले आत्मिक जीवनमा चुक्ने भएकोले तपाईँको निश्चयता नभएको होइन, तर तपाईँको निश्चयता नभएकोले तपाईँ आत्मिक जीवनमा चुक्नुहुन्छ। त्यो बुझ्नुभयो कि प्रभुसँग हामी निश्चित भयौँ भने हामीले परीक्षाहरू, सङ्कष्टहरू पनि सही ढङ्गले आनन्द मनाउँदै हामीले सामना गर्न सक्छौँ। तर मुक्ति पाए तापनि होइन, अनुग्रहमा खडा रहेको हुँदैन, त्यस्तो आशा निश्चयतामा रहेको हुँदैनौँ भने हामी चुक्न पुग्छौँ। है, त्यसैले उल्टो होइन कि म चुकेकोले मलाई चाहिँ निश्चयता छैन, होइन, तपाईँको निश्चयतामा चाहिँ कमजोर भएकोले तपाईँ चुक्नुहुन्छ। किनकि अब म चाहिँ परमेश्वरको सन्तान हुँ कि होइन भन्ने कुरामा प्रश्न छैन भने कसरी परमेश्वरको सन्तानको रूपमा जिउने? अनि होइन, अझ पनि म चाहिँ को हुँ, अलि को हुँ, टुरा जस्तो हुँ कि टुरा जस्तो जिउन थाल्न सक्छ है, उदाहरणको लागि होइन। तर म चाहिँ परमेश्वरको सन्तान हुँ, म अनुग्रहमा खडा छु अनि म परमेश्वरको महिमाको निश्चयतामा छु भन्नेमा प्रश्न छ भने हामीले सङ्कष्टहरू पनि आनन्द मनाउँदै सामना गर्न सक्ने हो। है, अनि त्यसैले यहाँ हेर्नुहोस् है, त्यसैले यो अनुग्रह छ नि जसमा चाहिँ हामी खडा छौँ, राम्रा राम्रा कुराहरू मात्रै लिनलाई होइन, तर सङ्कष्टहरू पनि सामना गर्ने किसिमको अनुग्रहमा चाहिँ हामी खडा हुने हो। ठिक तरिकाले हामी सामना गर्ने, व्यवहार गर्न सक्न यो हामीलाई सक्षम तुल्याउँछ। सङ्कष्टहरूमा पनि हामी गर्व गर्न तुल्याउँछ यो अनुग्रहले। है, उहाँमाथिको विश्वासद्वारा, उहाँको अनुग्रहले हामी त्यसरी गर्न सक्छौँ। यो पदहरू हेर्दाखेरि नि कुन पदहरूको सम्झना आउँछ? सङ्कष्टले धीरज, धीरजले चाहिँ खारिएको गुण अथवा अनुभव, अनि त्यसपछि आशा। अब ठ्याक्कै शब्दहरू त उही होइनन्, तर यो प्रक्रियाको कुरा नि चाहिँ याकुब एक अध्यायको उस्तै छ। याकुब एक अध्यायले पनि हर प्रकारको परीक्षा आइपर्दा के गर भनेको छ, आनन्द, सारा आनन्द सम्झ भनेको छ। किनकि यो प्रक्रियाले के चाहिँ उत्पन्न गर्छ भन्ने कुरा जानेका हुनाले भनेर भनेको। यहाँ पनि सङ्कष्टहरू नै आनन्ददायक हुन्छन् भनेर भनेको होइन, तर यो प्रक्रिया भएर हामी गयौँ भने त्यसले चाहिँ हामीभित्र चाहिँ उन्नति गराउने कुराहरू उत्पन्न गर्छ भनेर भनेको, हामीलाई आत्मिक रूपमा अझ बनाइदिन्छ भनेर भनेको। त्यसैले धीरजले चाहिँ काम गर्न हामीले दिनुपर्छ। यो सम्झनुहोस् है, धीरज बिना हामी आत्मिक जीवनमा विजय हुन सक्दैनौँ। धीरज होइन। अनि एक प्रकारले अरू देशमा चाहिँ गाडी चलाउँदाखेरि अझ धीरजको खाँचो पर्छ भनौँ भन्दा कस्तो हो, कुन हिसाबले भने अरू देशमा चाहिँ सिग्नल लाइटहरू धेरै हुन्छन्, रातो लाइटमा परिरहन्छ। नेपालमा चाहिँ एकचोटि गाडी चलाउन थालेपछि प्रायः चाहिँ रोक्नु त पर्दैन है, गाडीहरू यताउताबाट आउँछ अनि त्यसमा चाहिँ धीरजको खाँचो छ। तर अब सिग्नल लाइटमा, रातो लाइटमा बसिराख्नु त पर्दैन, तर टाइम टाइममा बस्नुपर्छ अरू देशमा चाहिँ। तर जो धीरज धेरै महत्त्वपूर्ण छ। धीरज बिना हामी आत्मिक जीवनमा विजय हुन सक्दैनौँ। धीरजको खाँचो पर्छ परीक्षामा, सङ्कष्टमा। अनि यदि हामीले उहाँको अनुग्रहमा खडा भएर नि उहाँले सक्षम तुल्याउनुहुन्छ, उहाँसँगको सङ्गतले हामीले धीरजलाई ठिकसँग लियौँ भने, व्यवहार गऱ्यौँ भने के अरे सङ्कष्टसित धीरज साथ के चाहिँ आउँछ अरे? तपाईँको बाइबलले चाहिँ के भनेको छ? एउटै भनेको होला, धीरजपछि खारिएको गुण। यो अनुभव तरिक एक्सपिरियन्स अङ्ग्रेजीमा भनेको छ। त्यसरी हामी सोच्न त पनि सक्छौँ। दुइटै नै यो अर्थमा चाहिँ त्यो हामीले उस्तै कुरा हामी लिन सक्छौँ दुईटै शब्दबाट। तर हामीमा के हुन्छ भने खारिएको गुण हुन्छ अथवा अनुभव हुन्छ। त्यो भनेको चाहिँ ए यस्तो अवस्थामा प्रभुले यस्तो सहायता दिनुहुँदो रहेछ, अनुभव हुन्छ, अनि अनुभवी हुन्छ भनेको खारिएको गुण यसरी निर्माण गरिएको। अनि खारिएको गुणले चाहिँ के उत्पन्न गर्छ रे? आशा। आशा भनेको चाहिँ निश्चयता हुन्छ, होइन? अनि यो चाहिँ प्रक्रिया हामीले जीवनमा एकपटक मात्रै कटेर जाने होइन। यो प्रक्रियामा हामी गइराख्यौँ भने नि सङ्कष्टमा हामी आनन्द मनाउँदै होइन, धेरै निराशी नभई हामीले सामना गरेर नि अनुभव पाउँछ। एउटा खारिएको गुण, स्थापित भएको गुण अथवा अनुभव, अनुभवी बन्छ। त्यसपछि चाहिँ आशा पनि आउँछ, अझ निश्चयता पनि। त्यसैले यहाँ हेर्नुहोस् है, अर्को पटक उस्तै सङ्कष्ट अप्ठ्यारो कुरा आइपर्दा हाम्रो जीवनमा अथवा त्योभन्दा अझ गाह्रो किसिमको आइपरे पनि हामीलाई के हुन्छ भने थाहा छ, होइन? ए मैले पहिला यस्तो कुरा अनुभव गरेको छु अनि मलाई निश्चयता छ उहाँले यसमा पनि मलाई पार गराउनुहुन्छ भन्ने निश्चयता हुन्छ के, होइन? हामीले धीरज साथ त्यो अनुभव गरेर प्रभुको अनुग्रहको सहायताको अनि आशामा आइपुग्यौँ भने त्यो चाहिँ अझ बढ्दै जान सक्छ। त्यसैले अब कुनै सङ्कष्ट आउँदा हामीले अनुग्रहमा खडा भएर सामना गर्नुपर्छ, प्रभुसँगको सङ्गतमा रहेर व्यवहार गऱ्यौँ भने हामीमा चाहिँ निश्चयता अझ बढ्दै जान्छ, हामी अनुभवी हुन्छौँ, होइन? अनि अर्को पटक हामी अझ सङ्कष्टहरू आइपरे पनि हामी पछि हट्दैनौँ, हामीले सही तरिकाले सामना पनि गर्न सक्नेछौँ है। त्यसैले त्यो भनेको है, ईश्वरीय धीरज साथ हामीले फरक फरक परिस्थिति परीक्षाहरू सामना गऱ्यौँ भने, बेठिक तरिकाले गऱ्यो भने त्यसमा चाहिँ खारिएको गुण आउँदैन है, अथवा अनुभव हुँदैन, आत्मिक अनुभव हुन्छ अनि निश्चयता हुन्छ है, आशा हुन्छ। अनि त्यो कुरा हामीलाई चाहिएको छ। त्यसैले हडसन टेलर छन् नि, चाइनामा मिसनरीमा को रूपमा जानुभएको, उनले चाहिँ भन्थे म बेलायतमा चाहिँ अझ मेरो विश्वास दह्रो बनेको छैन भन्थे चाइना जानलाई। त्यसैले प्रभुलाई अझ भरोसा गर्ने कुराहरू अनुभव गरेपछि नि उनलाई चाहिँ अलि निश्चयता आयो, म अब तयार छु, अब चाइना जस्तो ठाउँमा गएर पनि म अब अझ पनि खारिएका थिए हुन त चाइना पुगेपछि पनि, तर त्यस्तो निश्चयता अनुभवको त्यो वृत्तिको कुरा हुन्छ, हामीलाई चाहिन्छ है। अनि त्यसैले प्रभुले यी कुराहरूमा हामीलाई सहायता दिनुभएको होस्। हामी धीरज, अनुभव अनि आशा अथवा निश्चयताको प्रक्रियामा हामी अझ अभ्यस्त बन्न सकौँ अनि अनुभवी अझ आशाले भरेकाहरू हामी बन्न सकौँ, सङ्कष्टहरूलाई आनन्द मनाउँदै सामना गर्नेहरू हामी हुन सकौँ। त्यसैले यो कुरामा नि मैले हडसन टेलरको कुरा पनि गरेको, हामीले अरू क्रिस्चियन र मिसनरीहरूको जीवनीहरू पढ्यौँ भने हामीलाई सहायता हुन्छ है, किनकि उनीहरूले कस्तो सङ्कष्टहरूमा चाहिँ धीरज धरेर होइन, अनुभव भएर खारिएको गुणमा स्थापित भएर अझ आशामा चाहिँ बढेको कुरा हामीले हेर्दाखेरि हामीलाई पनि त्यसले चाहिँ सहायता दिनेछ। म पनि टर्कीबाट त्यहाँ अमेरिकामा फर्किँदाखेरि एकदम होचाइएको थिएँ अनि अनुहारमा पनि त्यो पनि देखा पर्यो, के भनेर चाहिँ नभनौँ होला। अनि त्यतिखेर जीवनीहरूले चाहिँ निकै मलाई, जीवनीहरू पनि शिक्षापूर्ण किताबहरू पनि हो, तर जीवनीले अनि परमेश्वरको वचनमै हो, वचन हो, अनि वचनमा केन्द्रित भएको सम्बन्धित भएको त्यस्तो एउटा जीवनीले पनि ओ मेरो अनुभव जस्तो उनी पनि कटेर गएछन् भन्ने कुरा हेर्दाखेरि नि हामीलाई चाहिँ हौसला मिल्छ है। हामी आफै पनि अनुभव गर्नु पर्यो, धीरज धर्दै होइन, अनुभव पाउनु पर्यो, आशामा अझ बढ्नु पर्यो, तर अरूको पनि हामीलाई सहायता दिन्छ पढ्दाखेरि सुन्दाखेरि। अनि यहाँ 5 पदमा हेरौँ, 5 पदमा यसरी भनेको छ नि, अनि यो आशा है, जुनै आशा भनेको होइन, तर धीरज धरेर अनुभवी भएर यो आशामा आइपुग्छ नि, अनि अनुग्रहमा खडा भइकन, अनि यो आशा चाहिँ शर्ममा पर्न दिँदैन भनेको छ। कतिपय हामीले आशा गरेको कुरा आशा गरे चाहिँ भएको हुँदैन, अलि आफू चाहिँ अलि निश्चित यो चाहिँ हो भन्ने भए पनि, तर यसले चाहिँ शर्ममा पर्दैन भनेको छ। सही खालको आशा भनेकोले हो, प्रभुको यो ईश्वरीय प्रक्रिया चलेर भनेको आशा हो। अनि यहाँ भनेको छ, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको केले चाहिँ हाम्रा हृदयहरूमा खन्याएको छ रे? परमेश्वरको प्रेम। त्यसैले यो आशा चाहिँ यो प्रक्रिया भएर भनेको आशा हो, होइन? तर यसले चाहिँ सम्हाल्ने चाहिँ के छ भने नि, परमेश्वरको प्रेम पनि यो सबै कुरा चाहिँ सम्हालिराखेको छ। त्यसैले शर्ममा परिँदैन भनेर भनेको यो आशामा आइपुग्दछ है। किनकि हाम्रो हृदयहरूमा पनि पवित्र आत्माले चाहिँ परमेश्वरको प्रेम चाहिँ खन्याउनुहुन्छ, त्यो प्रेममा पनि हामी निर्धक्क तुल्याइन्छौँ भनेर भनेको।
है। यो प्रक्रिया जाने क्रममा परमेश्वरको प्रेमको अनुभव पनि हामीलाई भरेको हुन्छ। अनि त्यसैले हामी शर्ममा परिँदैन भनेको है। अनि त्यसैले यो परमेश्वरको प्रेमको कुरा गरेको छ। अनि त्यसपछि हामी यहाँ दोस्रो मूलबुँदाको रूपमा यहाँ छुट्याएर हेर्नेछौँ। यो प्रेमको बारेमा चाहिँ अझ व्याख्या गरेको हामी देख्छौँ। कस्तो खालको प्रेम हाम्रो हृदयमा खन्याएको छ, यो सबै प्रक्रियामा चाहिँ हामीलाई सम्हालिराखेको छ, कस्तो खालको प्रेम भन्दै अब 6 देखि 10 मा चाहिँ उहाँको प्रेमको बयान हामी देख्छौँ। दोस्रो मूलबुँदाको रूपमा हामी हेरौँ 6 देखि 10, 6 देखि 10 उहाँको प्रेमका आशिषहरू। हामीले धर्मीकरणका आशिषहरू हेऱ्यौँ, भित्र अनुग्रहभित्र हामीलाई प्रवेश गराउने कुरा, यो प्रक्रियाहरूमा पनि हामीलाई सक्षम तुल्याउँछ। अनि साथसाथै परमेश्वरको प्रेम चाहिँ यहाँ आएको रहेछ। अनि अब चाहिँ यहाँ छुट्टै उहाँको प्रेमका आशिषहरू हेरौँ। अनि पहिलो चाहिँ यसमा 6 देखि 8 बाट उहाँको महान प्रेमको विशेषता हेरौँ। कस्तो स्वभावको प्रेम हो उहाँको, उहाँको महान प्रेमको विशेषता 6 देखि 8। यहाँ 6 पद हेर्नुहोस्। किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। त्यसैले कस्तो प्रेम थियो भने उहाँको प्रेम कमजोर र भक्तिहीनको निम्ति थियो। कमजोर र भक्तिहीनको निम्ति थियो। हामी बलियो हुँदा, हामी धर्मी हुँदा येशू ख्रीष्ट हाम्रो लागि मर्नुभएको होइन। हामी कमजोर हुँदा, केमा चाहिँ कमजोर हुँदा? पापमा अनि धार्मिकतामा चाहिँ कमजोर हुँदाखेरि, केही काम नलाग्ने नहुँदाखेरि प्रभु मर्दिनु भएको है। हामी भक्तिहीनहरूका निम्ति। यो कमजोर भन्ने शब्द छ नि, कस्तो अर्थ लाग्छ भने बिमारी भन्ने अर्थ पनि लाग्छ। हामी बिमारी हुँदा, यो शारीरिक कुरा गरेको होइन, हुन त शरीरमा पनि पापको परिणाम देखा पर्छ हामी जब बिमारी हुन्छौँ, तर हामी आत्मीय रूपमा चाहिँ कमजोर हुँदा होइन, धार्मिकतामा हामी रित्तो हुँदा, कमजोर हुँदा उहाँ चाहिँ मर्नु भएको। अनि कस्तो समयमा मर्नु भयो अरे? 6 पदमा हेर्नुहोस्, ठिक समयमा। अनि यहाँ हेर्नुहोस् है, अनि यो ठिक समयमा उहाँ मर्नु भएको भन्ने कुरा म केही व्याख्या गर्न चाहन्छु। परमेश्वरको उदेकको योजना र समयमा, ठिक समयमा उहाँ मर्नु भएको। यहाँ हेर्नुहोस् है, सृष्टि भयो कति वर्ष अगाडि? 6000 वर्ष अगाडि आदम र हव्वा। अनि त्यतिखेर लगभग 1600 वर्ष, 1600 वर्षसम्म चाहिँ मानिसको विवेकले मात्र काम गर्यो। त्यहाँ परमेश्वरले लिखित रूपले उहाँको व्यवस्था नियमहरू प्रकट गर्नुभएको थिएन, मानिसको विवेक त थियो है, ठिक बेठिक अलिक खुट्याउने, त्यसले काम गर्यो। अनि परमेश्वरको नियमको प्रभाव थिएन। यहाँ आज आधुनिक संसारलाई सोच्नुहोस् होइन, खास बाइबलले चाहिँ धेरै प्रभाव पारेको होइन, त्यो लिखित वचनले, लिखित नियमले पनि बाइबललाई नमान्ने देशमा पनि विश्वमा चाहिँ प्रभाव पारेको। त्यसैले त्यो बाइबल मात्रै टक्क भएको त्यो ठाउँमा मात्रै होइन, त्यो मानव इतिहासमा बाइबलले प्रभाव पार्यो। तर त्यो थिएन यतिखेर, मानिसको विवेकले काम गर्यो अनि त्यसले चाहिँ केही काम दिएन, धार्मिकता उत्पन्न गरेन 1600 वर्ष। अनि त्यसपछि मानिसको विवेकमा चाहिँ के थप्यो? जलप्रलयपछि सरकार आयो होइन, दण्ड दिने अनि अधिकारी एउटा समूह मानिसमाथि परमेश्वरले राखिदिनु भयो। त्यो चाहिँ कति वर्ष भने लगभग 1000 वर्ष बित्यो है, 1600 वर्ष बित्यो, 1000 वर्ष बित्यो। अनि थप परमेश्वरले विश्वासका पिताहरूले चाहिँ प्रतिज्ञाहरू पनि दिनुभयो है। अनि तर त्यसले चाहिँ अब विशेष गरी मानिस आफैमा त्यो कुराहरू मात्रै भएर चाहिँ धर्मी बन्न सकेन। अनि त्यसपछि चाहिँ के थप्यो भने लगभग 1500 वर्ष चाहिँ अब परमेश्वरको व्यवस्था चाहिँ लिखित रूपमा दिइयो है, मोशाको समयदेखि है। अनि त्यसले चाहिँ खास अन्य जातिहरूमा पनि कसरी कसरी चाहिँ प्रभाव पारेको त्यसले है। अनि तर त्यति भएर प्रभाव पारे पनि मानिसहरूले धार्मिकता उत्पन्न गर्न सकेन आफैमा है।
अनि त्यसपछि चाहिँ लगभग 600 वर्षसम्म के भयो भने येशू ख्रीष्ट आउनु अगाडि 600 वर्षसम्म चाहिँ ग्रिकहरूको चाहिँ एकदम त्यो शिक्षाको कुरामा चाहिँ वृद्धि भयो है। अब चाइनाको पनि के छ, तर हामी यहाँ विशेष गरी ग्रिकमा को कुरा हेऱ्यौँ भने दर्शनशास्त्र होइन, मानिसको बारेमा विचारहरू गर्ने, तर्क गर्ने कुरा, त्यस्तो कुराहरू आयो। अनि राजनीतिक कुरामा पनि अहिले यो डेमोक्रेसी भन्ने छ नि, त्यो ग्रिकहरूको मूल रहेको त्यो सिद्धान्त हो होइन। जनताले चाहिँ यो भोट दिने, जनताले पनि के भन्न पाउने होइन, ती कुराहरू आयो। अनि त्यसपछि चाहिँ साथसाथै के आयो, रोमीहरूको विकासको कुरा आयो, सडकहरू यताउति भन्यो, तर पनि मानिसमा चाहिँ धार्मिकता उत्पन्न हुन सकेन। अनि सबै कुराहरू चुकेपछि अनि सबै कुराहरू तयार भएपछि ख्रिस्ट आउनुभएको अनि उहाँले ठिक समयमा चाहिँ मर्नु भएको। गलाती 4:4 भनेको छ, समय पुरा भएपछि उहाँ आउनुभयो है। अनि यहाँ रोमी 5 भने चाहिँ अनि ठिक समयमा मर्नुभयो। अनि म यो भन्न चाहन्छु, जसले ठिक समयमा मर्नुभयो नि येशू ख्रिस्ट, अनि तपाईप्रति पनि ठिक समयमा प्रकट हुन चाहनुहुन्छ, ठिक समयमा। अनि म आशा गर्छु तपाईले यो संसार व्यर्थ छ भनेर अनुभव गर्नुभएको छैन। पाप अब छ नि, तपाईले चाहिँ यो संसार कति रमाइलो लाग्छ मलाई होइन, त्यस्तो लागिरहेको छ भने तपाई मुक्ति पाउन सक्नुहुन्न है। खास गरी संसार चाहिँ धोका दिन्छ भनेर हामीले त्यो चाखेको हुनुपर्छ। अनि संसारले चाहिँ धोका दिन्छ भनेर पापले चाहिँ है। अनि तपाईले धर्म पनि केही गर्नुभएको हुन सक्छ, हिन्दू धर्म अथवा क्रिस्चियन धर्म पनि हुन सक्छ, तर यो तपाईहरूले भेटाउनु पर्छ, यो चाहिँ व्यर्थ छ, रित्तो छ भनेर धर्म, क्रिस्चियन धर्म होस्, हिन्दू धर्म होस्। अनि तपाई ठिक हुन, धर्मी हुन खोजेर चुक्नु भएपछि कहिले पनि म धर्मी आफैमा चाहिँ हुन सक्दिनँ भन्ने कुरा महसुस गरेपछि, तपाईले आफूलाई कमजोर देख्नु भएपछि नि तपाई भक्तिहीनको निम्ति येशू ख्रिस्ट ठिक समयमा मर्नु भएको है। यस्तो मानवको लागि अनि तपाईको लागि, अनि ठिक समयमा चाहिँ तपाई कहाँ प्रकट हुन पनि चाहनुहुन्छ है। अनि त्यो कुरा हामी यहाँ देख्छौँ। अनि अर्को हेरौँ है, उहाँको प्रेमको सवालमा कस्तो स्वभावको मात्रै होइन, तर अर्को चाहिँ यहाँ हामी देख्छौँ 7-8 बाट, उहाँको ईश्वरीय प्रेम पापीहरूको निम्ति थियो। उहाँको ईश्वरीय प्रेम पापीहरूको निम्ति थियो। 7-8 हेरौँ। किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि भनेर यहाँ भनेको। यहाँ चाहिँ के भनेको भने परमेश्वरको ईश्वरीय प्रेम चाहिँ मानिसको कमजोर प्रेमसित चाहिँ तुलना गरिएको है। अनि कोही मानिसले आफूलाई आफ्नो जान दिन पनि सक्छ, कसको लागि? कोही अलि असल मान्छेको लागि होइन, धर्मी मान्छे, अथवा कम्तीमा चाहिँ आफैले लायकको चाहिँ देख्ने व्यक्ति अथवा आफूले प्रेम गर्ने व्यक्ति आफ्नो छोराछोरी हुन सक्छ है। अनि त्यसरी चाहिँ कतिले मुस्किल गर्न पनि सक्छ, त्यो पनि खास डराउँछ, तर प्रेम गर्नेको लागि चाहिँ आफ्नो जान दिन पनि सक्छ है कतिले। तर शत्रुको लागि चाहिँ दिँदैन नि होइन, शत्रुको लागि। अनि खास मलाई घृणा गर्ने, मसँग दुश्मनीमा रहेको व्यक्तिको लागि मेरो जान दिन्छु, कसै मानिस मानवीय प्रेममा चाहिँ कहिले पनि त्यो हुँदैन है। शत्रुको लागि, घोर विरोधीको लागि आफ्नो जान दिन्छु भन्ने कोही पनि छैन मानवीय प्रेममा चाहिँ। त्यसैले यहाँ तुलना गरेको मान्छेले चाहिँ आफूले माया गरेको लागि अलि असल व्यक्तिको लागि चाहिँ जान दिन पनि सक्ला, तर शत्रुको लागि चाहिँ होइन। तर परमेश्वरले चाहिँ कसको लागि चाहिँ कसलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र दिनुभयो? 8 पदले भनेको छ, हामी पापीहरू हुँदाहुँदै उहाँले चाहिँ आफ्नो पुत्र दिनुभएको। यहाँ 8 पद हेर्नुहोस्। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी के हुँदाहुँदै पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी हुँदा हो, हामी धर्मी भएर धेरै माया लाग्दो भएर आफ्नो पुत्र दिनुभएको होइन। उहाँको ईश्वरीय प्रेम चाहिँ हामी पापी हुँदा आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभएको प्रेम हो। हाम्रो पापको निम्ति बलिदानको रूपमा मर्नु भएको हो। अनि उहाँको पुत्रलाई आफ्नो शत्रुहरूको लागि दिनु, त्यो चाहिँ सबभन्दा ठुलो प्रेमको व्यक्त हो। अनि जो जो हामी बुवा आमा हौँ, तपाईँ आफ्नो ज्यान दिनु खास सजिलो छ। हुन त हाम्रो मानवीय डर चाहिँ सबैको हुन्छ। आफ्नो छोरालाई होइन शत्रुको लागि म दिन्छु, अर्पण गर्छु, अब बलिदानको रूपमा यही प्रकारले दिन्छु भन्ने चाहिँ झन् गाह्रो छ। अनि परमेश्वर पिताले चाहिँ आफ्नो एकमात्र जन्माएको पुत्रलाई चाहिँ त्यसरी दिनुभएको, अनि यो चाहिँ सबभन्दा महान प्रेम हो भन्ने हामी देख्छौँ। अनि त्यसपछि अब अर्को हेरौँ, यो दोस्रो मूलबुँदाको दोस्रो उहाँको महान प्रेमका आशिषहरूमा दोस्रो 9 देखि 10 बाट उहाँको महान प्रेमको काम चाहिँ हामी हेरौँ, कस्तो स्वभावको हो भनेर हामीले हेऱ्यौँ। अब उहाँको महान प्रेमको काम पहिलो चाहिँ 9 पदमा हामी यो देख्छौँ, उहाँको महान प्रेमले धर्मी ठहराउँछ र बचाउँछ पनि। उहाँको महान प्रेमले धर्मी ठहराउँछ र बचाउँछ पनि। यहाँ 9 पद हेरौँ है, यहाँ भनेको छ, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। धर्मी ठहराउँछ र बचाउँछ पनि। यहाँ के द्वारा चाहिँ हामी चाहिँ धर्मी ठहरिएको, हाम्रो पाप क्षमा भएको, उहाँको रगतद्वारा, उहाँको मृत्युको रगतको कुरा गरेको है। अनि त्यसपछि चाहिँ उहाँद्वारा भनेको चाहिँ यहाँ अर्को पद पनि भन्छ, अब जिउँदो हुनुभएको उहाँको कुरा गरेको है, उहाँद्वारा क्रोधबाट पनि बचाइने कुरा गरेको। कस्तो क्रोध? अनन्त क्रोध होइन, परमेश्वरको दण्डबाट हामी झन् चाहिँ हामी बचाइन्छौँ भनेको। यो पाउलले भनेको कुरा यसरी बुझ्नुहोस् है। अनि यहाँ अर्को पद पनि खास उस्तै कुरा गरेको छ। हामी शत्रु हुँदा चाहिँ येशू ख्रीष्ट मर्नु भएर उहाँको रगतद्वारा हामी बचाइएका छौँ भने होइन, झन् उहाँको भौरी उठाइद्वारा चाहिँ हामी बाँच्ने छौँ ने भनेर भनेको है। किनकि त्यसैले यहाँ जोड दिएर चाहिँ भनेको, प्रेमले यसरी गर्यो अनि झन् यो पनि गरिदिन्छ नि भनेर भनेको है। अर्को पद पनि यहाँ हेरौँ, अनि मिलाप गराउँछ, यो उहाँको महान प्रेमले उस्तै कुरा छ, मिलाप गराउँछ र बचाउँछ पनि। यहाँ अर्को देख्छौँ 10 पदमा यहाँ भनेको छ, किनकि के हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा भनेको छ, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने, मिलाप भएपछि झन् बढ्ता गरी यहाँ भनेको चाहिँ उहाँको जीवनद्वारा भन्नाले उहाँको बौरी उठ्नु भएको जीवनद्वारा हामी बचाइनेछौँ। हामी परमेश्वरको क्रोध चाहिँ पार गर्नेछौँ, अनन्त क्रोधमा पर्दै पर्दैन भनेर भनेको है। अनि यहाँ उदाहरणको लागि नि यसरी बुझ्न सक्नुहुन्छ, टुहुरा अथवा अनाथ पनि भन्छ है। टुहुरालाई चाहिँ धर्मपुत्र गरेपछि अब टुहुरा हुने डर हुँदैन, त्यो सब औपचारिक प्रक्रिया चलेपछि नि होइन, म फेरि टुहुरा हुन्छु कि भन्ने त्यो डर हुँदैन है। टुहुराको अप्ठ्यारो आपद विपद अब पर्दैन है। अनि धर्मपुत्र गरेपछि चाहिँ अब त्यहाँ एउटा परिवारमा चाहिँ त्यो आशिषहरू पाउने कुरा मात्रै बाँकी छ होइन, असल परिवारद्वारा धर्मपुत्र गरिएको छ भने है। त्यसैले हामी शत्रु हुँदाखेरि उहाँको रगतद्वारा, उहाँको मृत्युद्वारा मिलाप गराएका छौँ भने शत्रु हुँदाखेरि झन् उहाँको जीवनद्वारा, बौरी उठाएको जीवनद्वारा चाहिँ हामी पूर्ण रूपले बचाइने छौँ नै भनेर भनेको, हराइने कुरा हुँदै हुँदैन भनेको है। किनकि हामी बचाइँदाखेरि पनि नि धर्मी ठहरिँदा पाप क्षमा पाउँदाखेरि पनि हामी लायकका थिएनौँ, हामी पापीहरू थियौँ, शत्रु पो थियो। तर उहाँले त्यो बेला चाहिँ हामीलाई बचाउनु भएको छ भने झन् उहाँको भौरी उठाएको त्यो सामर्थ्यद्वारा हामी पूर्ण रूपले उहाँले क्रोध, उहाँ परमेश्वरको त्यो क्रोधबाट पनि पार गराउने छौँ भनेर, गराउनु हुनेछ भनेर यहाँ भनेको है।
अनि यहाँ याद गर्नुहोस् है, हाम्रो पाप क्षमाको आधार चाहिँ केमा छ? येशू ख्रीष्टको बौरी उठाइ कि केमा छ? हाम्रो पाप क्षमा छ उहाँको रगतमा, उहाँको मृत्युद्वारा हाम्रो पाप क्षमा पाउने हो है। तर हाम्रो नयाँ जीवन पाउने कुराको स्रोत चाहिँ केमा छ? उहाँको मृत्यु होइन, उहाँको बौरी उठाइमा चाहिँ हाम्रो स्रोत छ। त्यसैले हामीले उहाँको मृत्युद्वारा रगतद्वारा पाप क्षमा पाइकन अब उहाँको बौरी उठाइ, उहाँको जीवन, उहाँद्वारा चाहिँ झन् पूर्ण रूपले परमेश्वरको क्रोध चाहिँ पार गर्छौँ नै भनेर यहाँ भनेको है। शत्रु हुँदा उहाँले क्षमा गरिदिनु भयो, धर्मी ठहराउनु भयो। झन् उहाँको सन्तान भएपछि चाहिँ अब उहाँको जीवनद्वारा चाहिँ हामी पूर्णतया बचाइनेछौँ, झन् बढ्ता गरी हामी पार गर्नेछौँ, कुनै शङ्का छैन भनेर यहाँ जोड दिई भनेको है। अनि यहाँ तेस्रो मूल बुँदा हामी हेरौँ, 11 देखि 21, ख्रीष्टको प्रतिनिधित्वका आशिषहरू। 11 देखि 21, ख्रीष्टको प्रतिनिधित्वका आशिषहरू, धर्मीकरणका आशिषहरू हामीले हेरौँ, उहाँको महान प्रेमका आशिषहरू, अब उहाँको प्रतिनिधित्वका आशिषहरू, अङ्ग्रेजीमा चाहिँ हेडसिप भन्छ, उहाँ शिर हुनुभएको कुरामा हामीले पाउने आशिषहरू। म यहाँ एउटा याद गराउन चाहन्छु, यहाँ अघि बढ्दाखेरि नि रोमी 5 अध्यायका सत्यताहरू हामीले यहाँ हेर्दाखेरि चाहिँ कति शब्दहरू चाहिँ दोहोऱ्याएर यहाँ आएको हामी देख्छौँ। एउटा चाहिँ के हो भने यहाँ नेपालीमा चाहिँ ठ्याक्कै यसरी लेखेको छैन, तर दुई पटक 3 र 11 पदमा नि त्यस्तो होइन तर, होइन माफ गर्नुहोस्, नेपालीमा पनि यस्तै छ होला यो चाहिँ, यो मात्रै होइन तर झन् बढ्ता गरी त्यस्तो खालको दुई पटक आउँछ है। अनि यहाँ अङ्ग्रेजीमा चाहिँ मच मोर भन्ने शब्द हो, 5 पटक 9, 10, 15, 17, 20 पदहरूमा झन् बढी त्यस्तो खालको शब्द छ है। अनि 15 र 16 पदहरूमा चाहिँ दुई पटक यसरी भनेको छ, त्यसरी त होइन तर पनि खालको के छ भन्नाले तुलनात्मक शब्दहरू त्यस्तो हामी देख्छौँ। अनि 18, 19 र 21मा चाहिँ यसरी अनि त्यसरी त्यस्तो खालको छ भन्नाले रोमी 5मा नि झन् बढ्ता गरी यसरी भने चाहिँ, तर त्यस्तो त होइन तर यसरी, त्यसरी तुलनात्मक कुराहरू धेरै आउँछ है। त्यो हामीले यो याद गर्न सक्छौँ। तर पहिला नि यहाँ 11 पदमा नि हामी देख्छौँ, हामीले पाएको महान मिलापको निम्ति हामी परमेश्वरमा आनन्द मनाउँछौँ। हामीले पाएको महान मिलापको लागि को निम्ति हामी परमेश्वरमा आनन्द मनाउँछौँ। 11 पद यहाँ आनन्द मनाउने कुरा हुन्छ निश्चयतामा भएर है। 11 पदमा यसरी भनेको छ। अनि यति मात्र होइन, यो शब्द पनि दुईचोटि आउँछ, 3 र 11, यति मात्र होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ, उहाँद्वारा हामीले मिलाप पाएका छौँ। त्यसैले उहाँद्वारा मिलाप पाएकोले हामी परमेश्वरमा आनन्द मनाउँछौँ भनेर भनेको। त्यसैले हाम्रो आनन्दको स्रोत पनि नि अब हाम्रो जीवनमा प्रभुको सहायता देख्दा त्यो पनि आनन्दको कारण बन्छ, अनि विवाहको पनि आनन्दको कारण बन्छ भन्ने कुरा होइन, अब अरू कुरा पनि होइन। अनि तर हाम्रो आनन्दको सबभन्दा ठुलो चाहिँ के हो? म परमेश्वरसँग ठिक छु, म उहाँलाई चिन्न पाएको छु, त्यही नै सबभन्दा ठुलो आनन्द हो होइन। हामीले मिलाप पाएका छौँ येशू ख्रीष्टद्वारा अनि परमेश्वरमा आनन्द मनाउँछौँ भनेर यहाँ भनेको हामी देख्छौँ है। हामी मिलापमा आएको मात्रै होइन, हामीले मुक्ति पाएको मात्रै होइन, तर हामी बचाइनेछौँ पनि पूर्ण रूपले परमेश्वरको क्रोधबाट चाहिँ हामी पार गर्नेछौँ, पार गरी जानेछौँ उहाँका सन्तानको रूपमा। अनि त्यसैले निश्चयतामा रहेर हामी आनन्दित हुन सक्छौँ है। त्यो निश्चयता छ भने तपाईँसित पनि। अनि यो मिलाप चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टद्वारा सम्भव भएको हो। अनि यो मिलाप चाहिँ हामीले पछि पाउने हो कि अहिले पाएका छौँ भनेको छ, अहिले पाइसकेका छौँ है। अनि त्यसैले यो महान मिलापको बारेमा चाहिँ ख्रीष्टको यो प्रतिनिधित्व अङ्ग्रेजमा चाहिँ यो शिरको कुराद्वारा चाहिँ अझ यहाँ व्याख्या गर्छ। अनि त्यसैले म थोरै मात्रै भन्छु अनि यहाँ राखौँ ल। अब चाहिँ के आउँछ भने यो पनि ठुलो आशिषको कुरा हो। अब एउटा मानिसको कुरा गर्छ एकपट्टि आदमको कुरा, आदमद्वारा चाहिँ पाप आयो, पाप फैलियो, तर अर्को प्रतिनिधि शिरको कुरा गर्छ येशू ख्रिस्ट है। अनि त्यो प्रतिनिधिद्वारा चाहिँ हामीले विश्वास गर्यौँ भने नि उहाँबाट आउने त्यो प्रशस्त अनुग्रह आशिषहरूको भागीदार हामी हुन्छौँ भनेको, अनन्तताको लागि अनि वर्तमान जीवनको लागि पनि होइन। त्यसैले यो प्रतिनिधिको कुरा हामीले बुझ्न सक्छौँ। पछि मैले उदाहरण दिन चाहेको यो चाहिँ कसरी बुझ्न सक्छौँ भने अब एउटा चाहिँ अब ख्रिस्ट हाम्रो निम्ति मर्नुभएको भन्ने पक्ष हुन्छ नि, तर अर्को चाहिँ ख्रिस्ट चाहिँ हाम्रो प्रतिनिधि हुनुभएको है। अनि अब खास कसैले पनि वर्ल्ड कप हेर्नुभएको छैन होला, म निश्चित छु त्यसमा, होइन? हामी त्यस्तो कुरा हेर्दैनौँ। अब कराइरहेका थिए राति, तर अब नेपाल त वर्ल्ड कपमा छँदै छैन होइन, किन कराइराख्नु भएको होइन? तर प्रतिनिधि एउटा उदाहरण चाहिँ त्यस्तो खालको होइन। अब कसले जित्यो रे? स्पेन र के हो? हजुर, स्पेनले जित्यो होइन। स्पेनकाहरू चाहिँ खास बल पनि हिर्काउन नआउनेले चाहिँ हामीले जित्यो भन्छ होइन, किनकि स्पेनको प्रतिनिधि गरेको है, प्रतिनिधि गरेकोले उनीहरूले जित्यो भन्छ। अनि त्यसरी नै नि येशू ख्रिस्टको प्रतिनिधित्व एउटा उदाहरण चाहिँ त्यसरी पनि बुझाउन सकिन्छ। हुन त अझ गम्भीर छ, अझ घनिष्ठ छ येशू ख्रिस्टको चाहिँ। अब फुटबलमा चाहिँ अब हारे पनि खास अब 8 वर्ष बितेपछि स्पेनले जितेको पनि मान्छेहरू भुल्छन् होला है। तर येशू ख्रिस्टले चाहिँ हाम्रो निम्ति लड्नुभयो, जिउनुभयो, प्रतिनिधि हुनुभएको हो। अनि उहाँमा चाहिँ हामी पनि जित्छौँ, हामीले अनुग्रह पाउँछौँ भनेको। हामीले खेल्ने होइन। अब स्पेनको कोहीले म खेलिदिन्छु है, कतिपय हेर्दाखेरि चाहिँ सबैजना अब धेरै जान्ने जस्तो हुन्छ नि, खेल्न आउने जस्तो होइन, म गएको भए यसरी गरेर होइन, अनि गोल पाएर होइन रमाउँथे, त्यो त कल्पना हो होइन। अनि त्यसरी नै ख्रिस्टले चाहिँ लड्नु भएको, हामीले लडेर, हामीले आज्ञाहरू पालन गरेर केही काम लाग्ने कुरा आउँदैन। तर येशू ख्रिस्ट आउनुभयो, उहाँ प्रतिनिधि हुनुभयो, शिर हुनुभयो, अनि उहाँमा चाहिँ हामी आएर चाहिँ आशिषहरू पाउँछौँ है। अनि प्रभुले यी कुराहरूमा सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँतिर हेर्दछौँ यी कुराहरूमा। अनि धर्मी ठहरिएको, त्यतिकै धर्मी ठहरिएको भनेर सकेको होइन, तर तपाईँले अनुग्रहमा हामीलाई प्रवेश गराउनु भयो। तपाईँसितको मिलापमा भई हामी निश्चित भएर आशामा तपाईँको आउनेवाला महिमा अनि अहिलेदेखि नै हाम्रो जीवनमा तपाईँको महिमाको निश्चयतामा अनुभवमा हामी जिउन सक्छौँ। तपाईँको महान प्रेमका आशिषहरू अनि तपाईँको प्रतिनिधित्वका आशिषहरू, यी कुराहरूमा हामी अझ भरिन सकौँ, बुझ्ने हुन सकौँ अनि अझ निश्चित भएर हामी विजयी जीवन जिउन सकौँ। अनि अल्मलिएर चुक्ने होइन अनि निश्चयता छैन भन्ने होइन, तर निश्चयताद्वारा विजय आउँछ भन्ने कुरा हामी जान्दछौँ। सत्यताहरूमा अझ खडा भएर, निश्चित भएर विजयी जीवन जिउनेहरू हाम्रो माझमा अझ दिनुभएको होस्। सबै कुराहरू तपाईँको महिमाको लागि सहायता माग्दछौँ, डोर्याउनुहोस्। अनि बाँकी समय पनि दिँदछौँ, तपाईँतिर हेर्दै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।